यो कुन चोक हो बाबु यो?
यो यादगाउँ जाने चोक, यादगाउँ सायद मलाई लाग्छ यादगाउँ हो कि यादगाउँ अलि भित्र पर्छ पर्न त, तर यसलाई के चोक भन्छन् खै
अच्छा, बैजनाथ गाविस भने यही हो।
होला। ए बैजनाथ नै पर्छ यो पर्न त।
ल गाइस, आज हामी जाँदैछौँ है, यहाँबाट कर्णाली जाँदैछौँ। ओके, तपाईँहरूलाई हामी देखाउँछौँ कर्णालीको यात्रा पुरा।
हेलो गाइस, के छ, धेरै दिनपछि म देखा परेछु अङ्कलको भ्लगमा। आज हेरौँ कस्तो हुन्छ, रमाइलो। Let's see.
वा, यो त के ग्यासको फ्याक्ट्री रहेछ त बाबु यो त।
ग्यास रिफिल हुन्छ कि
यो कुन ठाउँ हो बाबु यो?
यो सम्झना भन्दा अलिकति यता हो क्यारे,
यो ऊ हो कि यो हसनापुर
नाबु त भित्र हो।
त्यो भित्र हो भाइ? ओ भाइ, यो कुन ठाउँ हो यो?
यो Parvatipur.
Parvatipur. Okay sir, okay, thank you so much. Facebook पेजमा हाल्ने हो भाइ, Chitra Sunar. Okay okay, Samjhana चौक यही हो नि बाबु? वाह, ल हेर्नु है,
यहाँदेखि महेन्द्रनगर धनगढीको यात्रा गर्न सकिन्छ। पहाड रोडतिर
यो हो कोलपुर जाने बाटो गाइस। अरू ल अब हामी लाग्यौँ यहाँबाट डाइरेक्ट। आजको यात्रा जोरदार छ गाइस। ओके, फुल सपोर्ट गर्नु होला, भिडियो सेयर गर्नु होला। ओके,
यो हसनापुर जाने बाटो हो।
यो हसनापुर जाने बाटो हो यो। अच्छा, ल यो मानखोलाको पुल यही हो बाबु? वाह, बैजनाथ गाविस समाप्त। ओके गाइस, बर्दिया सुरु भयो, हामी बर्दियातिर इन्ट्री गरिसकेका छौँ। ओके, केदारेश्वर मन्दिर।
केदार
ओके, बाँसगाडीको केदारेश्वर मन्दिर हो कि गाइस यो। ओके, ए गाइस बाँसगाडी। ओके, तपाईँहरूलाई लाग्न सक्छ बाँसगाडी कस्तो छ। बाँसगाडी जस्तो मैले देखाइरहेको छु यस्तै छ। Okay, this is Bansgadhi, Bardiya Bansgadhi. Okay guys, अब उतातिर रुखको कारणले गर्दाखेरि देखिया छैन। ओके, के को बिहाको कार्यक्रम रहेछ गाइस। ओके, अब समय भइदियो त खानासाना खाएर जानुहुन्थ्यो अब। तर बिहाहरूमा पूजाहरूमा खाना खाएको थियो, कसैलाई पनि खाना दिएको मान्छेलाई पनि एउटा गुण लाग्छ कि बाबु होइन? त्यसमा मलाई त्यस्तो लाग्छ कि महसुस,
पूजा आजामा दिनु
आएर खाइदिने मान्छे पनि धेरै ठुलो हो क्या त्यो। Bansgadhi Chowk guys, okay, this is Bansgadhi Chowk.
Bansgadhi होइन, किसान चोक। अझ हुनु त बाँसगाडी त्यसलाई किसान चोक भन्छ क्या।
अच्छा, बजार पनि एकदम शानदार छ बाँसगाडीको, धेरैभन्दा पनि धेरै ठुलो हुन्छ। प्रहरी चौकी लक्ष्मणा बर्दिया। ओके गाइज, यो लक्ष्मणा हो क्या?
यहाँदेखि सिधै उहाँ निस्किन्छ यो यहाँदेखि सिधै गणेशपुर निस्किन्छ कि चौलिका जाने के अरे ऊ आजकल जान्छ नि त सिधै जाँदेखि लौकाई।
लौकाई जाने मार्केटनिर। गाइज, कुन ठाउँको नाम के हो अलिकति मलाई प्रब्लम भइरहेको छ होइन, त्यसै कारणले मैले भिडियो सुट पनि गर्न पाएको छैन। अब यहाँदेखि कतर्निया 5 किलोमिटर छ र यो गाउँको नाम के हो एक्ज्याक्टली मलाई थाहा भएन। ओके, यहाँ पछाडि पनि मैले एउटा गाउँ छोडेँ, राम्रै राम्रै गाउँ, तर यहाँ पनि एउटा गाउँ देख्दैछु कि मैले। यिनीहरूलाई सोधौँ के हो भाइ, यो ठाउँको नाम के हो? वाह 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 वाह, चिसापानी चोक रहेछ यो। र यो ठाउँको नाम के नाम हो? माछागढ यही हो? Okay sir, thank you so much. यही रहेछ कि गाइज माछागढ। ओके, बाँसगाडी उद्योग वाणिज्य सङ्घ, धन्यवाद। आज त अब भ्लग बनाउँदै सानसिँगै हिँड्ने छ। अब यो त भन्नै पर्यो होइन, त्यही भएर गाइज ओके, त्यही भएर सोध्दै भए पनि इन्फर्मेसन दिने कोसिस गरिरहेका छौँ। ओके, वा मस्त ठाउँ रहेछ कतर्निया पनि, चारैतिरबाट जङ्गलले घेरिएको ठाउँ रहेछ गाइज। हेर्नुहोस्, चिसापानी 47 किलोमिटर छ क्या अझै पनि गाइज। ल हेर्नु कतर्निया। ए यहाँ बाघको फोटो रहेछ। बाबु यहाँ के टाइगर सफारी यहीँ हो उ गर्ने, जङ्गल सफारी, टाइगर सफारी।
होइन यहाँ होइन,
मुस्कान सुन चाँदी पसल। वाह क्या मस्त छ यो ठाउँ यार। उतातिर जङ्गल छ नि, जङ्गलले गर्दाखेरि पनि बबाई 16 किलोमिटर फ्रम here. वाह क्या मस्त ठाउँ छ।
यो वालामा फोटो खिच्ने हो।
अरे वाह, रोक रोक रोक। ल गाइज अब हामी यहाँ फोटो खिच्छौँ है। यो कुन ठाउँ हो यो? के अरे खानपिना? ए खानपिना हो। हजुर घर कहाँ हो त? यही घर हो? ओहो बहुत शानदार घर रहेछ। चारैतिर यति हरियाली, यति खुबसुरत, यतातिर जङ्गल, क्या मस्त लागिराख्यो होला हजुरको लाइफ त।
किनकि यसमा दुईटै छ कि त्यही भएर यसमा मैले खिचौँ भनेको।
ल गाइस यहाँबाट बुटोल 270 किलोमिटर, नेपालगञ्ज 50 किलोमिटर। ओके, सायद यो हाम्रो पहिला चेक पोस्ट हो यो, यहाँ इन्ट्री गराउनु पर्ने यो बाबु हामीहरूले। ल गाइस हामीहरू कर्णाली चिसापानी पुल जाने बेला सबभन्दा पहिला यहीँ इन्ट्री गर्नुपर्छ है हामीहरूले। सुरक्षा पोस्ट रम्मापुर बर्दिया राष्ट्रिय निकुञ्ज। ओके, अरे यो लङ्गुर बहुत ठुलो छ यार,
त्यहाँ त लैदिन्छ नि हराएन
यहाँ रोक्ने होला फेरि। ल गाइस यहाँ पनि
यही बाटो।
बबाई पुल यही हो बाबु। ल गाइस यो बबाई पुल हो। ल हेर्नुहोस्, यतापट्टि देखाएँ मैले है।
अहिले यहाँ पुरा हात्तीहरू नुहाउन आउँछन्
कहाँ हात्तीहरू नुहाउन आउँछ बाबु?
यतातिर कि
हो, वाह क्या मस्त ठाउँ छ यार। ओके गाइस यो ठाउँ एकदम खुबसुरत ठाउँ छ। ओके बहुत मस्त ठाउँ छ हेर्नु।
दामी छ होइन।
वाह वाह।
अहिले त जुम्ला त्यहाँ दामी देखिया यार अङ्कल।
त कसरी गयो, कहिले गएर जुम्ला?
यहाँ अब भिडियोहरू देख्नु हुन्छ। अब यहीँको वातावरण यस्तो राम्रो देखिएछ, त्यो झन् कस्तो भयो होला त्यो ठाउँ यार। यही भाइकोमा हो कि आओ
यही भाइको र हाम्रो गाडी एउटैमा नम्बर टिकट काटेको छ के। गाइस हामीले स्टार्टिङमा जो पर्ची लगाएको थियौँ इन्ट्री गर्नको लागि राष्ट्रिय निकुञ्जमा, ओके हामीलाई त्यहाँ पर्ची दिन्छ नि, त्यो पर्ची अहिले हामीले यहाँ देखाएर हामी एक्जिट भयौँ कि अहिले। ओके, टाइम टु टाइम चल्नुपर्ने हुन्छ यो जङ्गलमा, नत्र धेरै मान्छेहरू जङ्गलतिर घुम्ने, फोटो खिच्ने, एक एक घन्टा दुई दुई घन्टा ढिलो गर्ने भयो भनेपछि यहाँ फेरि तिनीहरूलाई 2-3 घन्टासम्म यहाँ रोकाइदिन्छ फेरि। ओके, यो चिजलाई हमेसा ध्यान राख्नु होला। ल अब हाम्रो जर्नी आगे बढ्दैछ। पेट्रोल पम्प यो कुन ठाउँ होला? यो ठुलो गाउँपालिका जस्तो देखिया छ अरे क्या त्यो ठुलो।
गाउँपालिका हो गाउँपालिका।
ल हेर्नुहोस् यतातिर गाइस पुरा भैँसीहरू चरिरहेका छन्। ओके, बिस्तारै हाँक्नुहोस् भनेर लेखेको छ त्यहाँ बाबु।
ओके गाइस, अब हामी भुरे गाउँमा पुग्यौँ। ओके, तपाईँहरूलाई हामी भुरे गाउँ पनि देखाउँछौँ आज, बर्दिया भुरे गाउँ। भुरे गाउँ 0 किलोमिटर। रोडको काम पनि चालु रहेछ, सरसफाइ कार्य। ओके, बसहरू यहाँ रोकिएको छ। अलि स्लो गरेर चला बाबु, धेरै स्पिड चलाइरहेको छ यसले। पेट्रोल पम्प भुरे गाउँको। Okay, this is petrol pump and this is the Bhure Gaun. Okay, wow, मस्त ठाउँ रहेछ त बाबु यो भुरे गाउँ त, ठुलै ठाउँ रहेछ होइन? यो त सानो ठाउँ होला भन्ने मानेको थिएँ। यहाँ भित्र अझै बजार रहेछ क्या?
बजारै
ल हेर्नु गाइजी, बापरे बापरे,
यहाँको ठुलो बजार हो।
भयङ्कर ठुलो। यहाँ रहेछ अझ भित्रपट्टि बजार। वाह, क्या मस्त ठाउँ छ यार भुरे गाउँ पनि। ल यो भुरे गाउँको हेर्नुहोस् लोकेसन, ए मन्दिर रहेछ, सृजना इन्टरप्राइज। ओके, यहाँभित्र जाने बाटो क्या मस्त छ यार। गाइस, हामी यस समय भुरे गाउँमा छौँ। ओके, बर्दिया के छ लाइनमा यसरी इलाका प्रहरी कार्यालय बगनाहा।
त्यो अलि बाघ भालुको डर यतातिर त्यति हो।
ओहो, अम्बासा नदी। पश्चिमतिर यस्तो नदीहरू एकदम धेरै देख्नुहुन्छ गाइस हजुरले है, यस्तो नदीहरू एकदम धेरै देख्नुहुन्छ। कहिलेकाहीँ के लाग्छ भने गाइस होइन, कुनै राम्रो ठाउँ देखिन्छ नि जब, एकदम खुबसुरत ठाउँ देखिन्छ, यस्तो लाग्छ कि त्यो ठाउँ हेरेर त्यहाँका मान्छेहरू कति खुसी होलान्, कति आनन्दले दिन काटेका होलान् जस्तो लाग्छ के। तर यहाँका मान्छेले पनि यही सोध्छन् होला क्या, जब कुनै ठाउँ गयो भनेपछि उनीहरूको सोच पनि यही हुन्छ होला कि यार यहाँका मान्छेले कस्तो दिन काटे होलान् भनेर त्यो अर्को ठाउँको मान्छेलाई भन्छन् होला के, कति खुसी होलान् भन्ने लाग्छ होला के। मान्छेको जीवनमा होइन गाइज, ठाउँ जस्तोसुकै रहे पनि, चाहे त्यो ठाउँ स्वर्ग जस्तो भयो भने पनि, तर त्यसको आत्मामा सुख शान्ति छैन। जीवनमा ह्याप्पी कसरी रहने, how to be happy and healthy life उसलाई थाहा छैन भनेपछि त्यसको जीवन जति करोडपति भए पनि, जति मालामाल भए पनि, जति स्वर्ग जस्तो ठाउँमा बसे पनि, तर त्यो मान्छे हमेसा त्यो मान्छेको जीवनमा निराशै हुन्छ क्या गाइस। यो चिज हमेसा मैले अब्जर्भेसन गरेको छु क्या। त्यही भएर मैले त यस्तो सोध्छु कि जब यस्तो राम्रो ठाउँहरू देखिन्छ होइन गाइस, त्यस बेलामा यस्तो लाग्छ कि यार यहाँको मान्छेहरू कति खुसी होलान्, कति खुसी होलान् जस्तो लाग्छ कि। तर भगवान्ले तिनीहरूलाई हमेसा खुसी राखुन्, तिनीहरूको जीवनको अन्धकारहरू हमेसाको लागि भगवान्ले मेटाउन्। तर मैले सोचेको जस्तो त्यो ठाउँको मान्छे हुन् भन्छु के। ओके, मेरो केही छैन गाइज, म जहाँ गए पनि ह्याप्पी लाइफ छ मेरो, केही छैन गाइज। ओके, अर्को निकुञ्ज सुरु भयो गाइज होइन। यहाँबाट हाम्रो अब चेकिङ, हामी सब गाडी लाइनैसँग जानुपर्ने हुन्छ यहाँबाट। यहाँ एउटा कुरा मैले के अब्जर्भेसन गरेँ भनेपछि, योभन्दा पहिला पनि म आएको थिएँ, त्यस बेलामा पनि यस्तै गरी हिँडाल्थेँ कि मान्छेहरूलाई, अगाडि ठुलो गाडी र बिचमा सानो गाडीहरू। ल हेर्नु, नियम अझै पनि लागु छ। र अगाडिको जो त्यो ठुलो गाडी हुन्छ नि, त्यसले पनि एकदम स्पिड लिमिटमै चलाएको हुन्छ के। यो सबभन्दा ठुलो मलाई राम्रो लाग्छ के, किनभने त्यो लिमिटभन्दा बाहिर अगाडि क्रस भएर त्यो अगाडि गएर उहाँ हाजिर भयो पनि उसले उहाँ पनि डन्डा खान्छ फेरि, त्यसो गाडी उहाँ पनि रोकिदिन्छ। ओके, त्यही भएर रुल्स एन्ड रेगुलेसन यहाँ सबैले फलो गर्छन्। Today we are going to Chisapani bridge, means Karnali bridge. Okay, Karnali पुलमा हामी जाँदैछौँ कि गाइज आज। ओके, ल हेर्नुहोस्, जोखिम भरा एरिया हो यो। के हो बाबु, यो घाँस हो?
होइन,
घाँसै हो बाबु, घाँसै रहेछ।
पापी हो, पापी हो जस्तो
यो पुरा सिरिज तपाईँहरूले हेर्नु होला है। यहाँबाट हामी कर्णाली पुल जाने बेलासम्म, त्यहाँबाट फेरि रिटर्न भएको पनि बनाउँछु गाइज। ओके, हामी रिटर्न हुने बेला अर्को बाटो भएर जान्छौँ हामीहरू। ओके, त्यति बेलासम्म तपाईँहरू सबैले हेर्नु होला, तब तपाईँहरूलाई समझमा आउँछ यो कि भ्लग कस्तो बनेको रहेछ भनेर। ओके गाइज, ए यहाँबाट हाम्रो एक्जिट हुने पुलकोतिर जान्छौँ अब यहाँबाट हामीले। लास्ट हो यो चेकिङ हाम्रो, यो हाम्रो लास्ट चेक थियो होइन गाइज। हामीले लास्ट चेक गऱ्यौँ, अब चेकआउट भइसक्यौँ यहाँबाट होइन। अब एउटा मेन इन्फर्मेसन के छ भनेपछि, यो रोडमा हिँड्नको लागि 7 बजे हामीले उता क्रस गर्नुपर्छ अरे, पर हामीले जो एक्जिट हुनुपर्ने ठाउँमा भनेपछि 6 बजेर 20 मिनटसम्म यहाँ तपाईँहरू आइपुग्नुपर्छ भन्नुभएको छ उहाँहरूले है। त्यसपछि फेरि बन्द भयो भने जान पाइएन। बिहान 5 बजीबाट सुरु हुन्छ अरे, बिहान 5 बजीबाट सुरु हुन्छ, साँझ 7 बजीसम्म जति बेला पनि जान पाइयो। 6 बजेर 20 मिनटमा यो हामीले यहाँ आइपुग्नु पर्यो,
जान पाइयो, तर गाडी चाहिँ दुईटा तिनवटा बाइक लिएर आउनु पर्यो।
दुई तिनवटा बाइक हुनु पर्यो भन्ने भनाइ भयो।
एक्लै भए पनि कसरी चल्नु
अब एकछिन वेट गरेपछि बाइक त आइहाल्छन्, तर यो बाटो पनि ठुलो गाडीको लागि, कारहरूको लागि, बसहरूको लागि, ट्रकहरूको लागि 24 आवर्स चालु हुँदो रहेछ यो।
बिहानसम्म।